नमस्कार, देश र विदेशबाट हेरिरहनुभएका सम्पूर्णलाई म मेघराज फेरि पनि उपस्थित भइसकेको छु। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछाने पर्सा पुगे लगतै उहाँका समर्थन र जनताले रबि लामिछानेको चढेको प्रहरी भ्यान नै रोकेर बाटोमै रोकिदिएका छन्। यसरी उनलाई साथ रबि लामिछानेलाई र उहाँ जुलुस पनि गरिरहेका छन्। रबि लामिछानेलाई न्याय दे, नडराउ रबि लामिछाने, हामी तिम्रो साथमा छौँ भनेर प्रदर्शन गरिरहेका छन्। र भित्रबाट भ्यानबाटै रबि लामिछानेले हात हल्लाउँदै सबैलाई सम्मान गरेका छन् र उनको ओठमा मुस्कान देखिएको छ। उनी निडर छन्, उनी अझैसम्म पनि आत्तिएका छैनन्, उनलाई न्यायप्रति भरोसा छ र यिनले जति पनि उनलाई घुमाउँछन् त्यसमा उनी निर्धक्क भएर ढुक्क भएर उनी बसिरहेका छन्। उनको चेहराले पनि जनाउँछ उनी अझैसम्म उनको आत्मबल घटेको छैन र जनताको साथ सपोर्ट यसरी नै रहनुपर्छ। र त्यसबिचमा चाहिँ पुष्पकमल दाहाल प्रचण्ड पूर्व प्रधानमन्त्रीज्यूले पनि उहाँको बारेमा स्ट्याटस लेख्नुभएको छ। अदालतले नै दोषी ठहर नगरेको व्यक्तिमा यो प्रतिशोधको घोर भर्सना गर्छु भनेर प्रचण्डज्यूले लेख्नुभएको छ र आग्रह पनि गर्नुभएको छ, यस्तो नगर्न सरकारलाई आग्रह पनि गर्नुभएको छ। यो साथ हो, प्रचण्डज्यूले दिएको रबि लामिछानेलाई साथ हो, किनकि प्रचण्डज्यूले बुझिसक्नु भएको छ रबि लामिछाने कस्ता व्यक्ति हुन् र उनले के चाहन्छन्, यो देशको भलाइ गर्न चाहन्छन् भनेर उनीहरूले रवि प्रचण्डज्यूले पनि बुझिसक्नु भएको छ। यो एउटा ठुलो साथ हो र रबि लामिछानेप्रति प्रचण्डज्यूको धन्यवाद भन्न चाहन्छु र विश्वभरबाट हेरिरहनुभएका सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु, जसले सत्य र अन्याय विरुद्ध बोल्नुहुन्छ, लेख्नुहुन्छ, उहाँहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु। किनकि अन्याय कसैलाई गर्नु हुँदैन र अन्याय सहनु हुँदैन भन्ने हाम्रो बानी हो। त्यसैलाई सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त नमस्ते, जय नेपाल।